केपी शर्मा ओलि पनि त 14 साल जेल परेर आएका थिए। उहाँले कैदीहरूको लागि केही सोच्नु पर्दैन। कैदी पनि कसैका बाउ हुन्, कसैका श्रीमान हुन्, कसैका छोरा हुन्, यो त सोच्नु पर्यो नि। अब कैदीहरूलाई यसरी भित्रबाट मारेर ल्याएर चाहिँ कोरोना भनेर चाहिँ त्यसरी हस्पिटलमा ल्याएर पोको पारेर फाल्न त पाइएन।
होइन त त्यसरी
कोही कोरोनाले मऱ्यो भनेर फाल्ने मान्छे भएन भने मलाई कन्ट्याक्ट गर्नुहोस् भनेर मैले धेरै मिडियामा बोलेको छु, चैतमा पनि वैशाखमा पनि हो पनि। यदि कोरोना लागेर फाल्न डराउँछ भने म मेरो खाली हात लिएर खाली पन्जा म लगेर दाह संस्कार गरिदिन्छु एउटा अभिभावक बनेर। जङ्गलमा, पाखामा, पहाडमा उहाँले गर्दा नै बिजुली पुगेको छ। लोड सेटिङ मुक्त 4 वर्षसम्म उहाँले नै गराउनु भएको छ।
कुलमान दाइले
भ्रष्टाचार गरौँ भन्दाखेरि मान्नेको भए आज कुलमान घिसिङ अझै 10 वर्ष ठिक थियो त्यही पदमा। 18 घन्टा लोड सेटिङ मुक्त बनाउने कुलमान घिसिङ हो। त्यसकारण उहाँ हामी जनताको मनमुटुमा बसी नै रहनुहुन्छ, हिजो पनि आज पनि र भोलि पनि। हामीलाई सपोर्ट जनताको चाहिएको, हामीलाई सपोर्ट ठुला मान्छेको होइन। हाम्रो चाहिँ धारणा छ कि असत्यको लडाइँमा भएको भए सायद लडिन सकिन्थ्यो होला, तर सत्यको लडाइँमा भएको कारणले एक दिन अवश्य हामी त्यो ठाउँमा पुग्छौँ र हाम्रो सत्यको जित हुन्छ भन्ने हामीलाई विश्वास छ। किनभने कोरोनै छैन, हामी नेपालीमा इम्युनिटी पावर बढी छ। हामी नेपालीहरू यस्तो छौँ कि हामी बच्चादेखिको हामीसँग सबैको घरमा कारको त कुरो छोडिदिउँ, बाइक पनि छैन क्या। मानव अङ्गको बेचबिखान हो नि। मैले त यो भन्दै आएको हो, इन्डियामा त धेरै अगाडिबाट यो भइरहेको छ। हस्पिटलमा मरेको एक दिन डेढ दिनमा कसरी आँखाबाट खुन निस्किन्छ, कसरी निलडाम हुन्छ, कसरी काटिन्छ, कसरी आँखा निकालिन्छ।
दिदी तपाईँलाई स्वागत छ।
धन्यवाद सम्पूर्णलाई।
दिदी, अहिले पछिल्लो समय एउटा जुन स्ट्याटस फेसबुकमा एकदमै भाइरल छ होइन, तपाईँहरू यो कोरोनाको मेलामा पनि हाम्रो कुलमान घिसिङको बारेमा तपाईँहरू बोल्दै भनौँ न रोडमा जानुभएको थियो, माइतीघर मण्डलातिर जानुभएको थियो। तपाईँहरू गएर एउटा राम्रो मान्छेलाई हामीले ल्याउनुपर्छ, हाम्रो देश बदल्नुपर्छ, समाज बदल्नुपर्छ, हामी बदलिनुपर्छ भनेर आवाज उठाएर जाने क्रममा तपाईँहरूलाई त्यो पाखे भन्ने जस्तो शब्दहरूले भनौँ न अपहेलित गरियो। तपाईँ त्यसलाई के भन्न चाहनुहुन्छ?
सही, एकदमै समसामयिक विषयको प्रश्न गर्नुभयो। यो विषयमा अहिले सामाजिक सञ्जालमा तातिएको छ। जनता पाखे भयौँ भने प्रधानमन्त्रीका सल्लाहकार उहाँ के एक पाखे, दुई पाखे, तीन पाखे, चार पाखे के हो उहाँ चाहिँ? किनभने प्युठानमा जन्मिएको मान्छे काठमाडौँमा आएर यदि हामीलाई जनतालाई पाखे भनिन्छ भने म चाहिँ भन्छु उहाँको औकात नै त्यही हो।
त्यसरी भन्दा तपाईँलाई के अप्ठ्यारो पर्छ कि उहाँ त एउटा प्रधानमन्त्रीको एउटा सल्लाहकार जस्तो मान्छे हुनुहुन्छ।
सल्लाहकारले त्यस्तो शब्द युज गर्छ जनतालाई। हामीले तिरेको करले हामीले ल्याएका, जनताले ल्याएको हो कि होइन? उहाँलाई जनताले ल्याएको हो कि होइन? जुन खुड्किलामा टेकेर माथि पुगेको हुन्छ नि, त्यो खुड्किला बिर्स्यो भने मान्छे फेरि त्यहीँ झर्छ। यो कुरा सबैले ख्याल राख्नुपर्छ। प्रधानमन्त्रीले मात्रै होइन, सल्लाहकारले मात्रै होइन, तपाईँ हामीले पनि इभन। किनभने हामी योभन्दा 10 वर्ष अगाडि कस्तो स्थितिमा थियौँ, त्यो 10 वर्ष अगाडिको स्थिति हामीले भुल्यौँ भने अहिले हामी माथि पुगेर त्यो स्थिति भुल्यौँ भने फेरि भोलि हामी त्यही स्थितिमा झर्छौँ। त्यसकारण हामीले जहिले पनि यो सोच्नुपर्छ कि हामी कहाँबाट आएका हौँ, त्यो हामीले कहिले भुल्नुहुन्न। तर उहाँले भुल्नु भएको छ। हामी जनतालाई र कुलमान घिसिङको समर्थनलाई पाखे भन्नुभएको छ। उहाँलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धन्यवाद। किनभने हो हामी पाखे नै हौँ। हामी जति पाखे भए पनि जे भए पनि हामीलाई कुलमान घिसिङ चाहियो। जङ्गलमा, पाखामा, पहाडमा उहाँले गर्दा नै बिजुली पुगेको छ। लोड सेटिङ मुक्त 4 वर्षसम्म उहाँले नै गराउनु भएको छ। लोड सेटिङका राजा उनी नै हुन्। त्यसकारण हामीलाई कुलमान नै चाहियो। हामीलाई पाखे भनेर पनि कुनै फरक पर्नेवाला छैन। हामीलाई कुलमान चाहियो बस।
वास्तवमा भन्ने हो भने तपाईँहरूलाई तपाईँहरूको नामले भन्दा पनि तपाईँको कामहरूले तपाईँहरू बढी चिनिनु भएको छ। एउटा राम्रो सामाजिक अभियन्ता हुनुहुन्छ। मैले पछिल्लो समय हिजोको कुरा हो, म हिजो युट्युबमा मैले एउटा देखेको थिएँ, कोही व्यक्तिले भन्नुभएको थियो माइतीघर मण्डलामा आएर उफ्रिने भनेको जुवारी खेलेको हो, कहिले कुन काण्ड ल्याएर उफ्रिन्छन्, कहिले कुन काण्ड ल्याएर उफ्रिन्छन्। अहिले जुन कुलमानको बारेमा ल्याएर उफ्रेको छन् तिनीहरू उफ्रिने मात्रै हुन्, तर कुलमान आउँदैनन् जस्तो कुराहरू आएको थियो। तपाईँ त्यो बारेमा के भन्नुहुन्छ?
जसले यो कुरा गर्यो नि, माइतीघर मण्डलामा आएर जुवारी खेल्ने, माइतीघर मण्डलामा काम नभएकोहरू आउने, त्यो उहाँहरूको सोच्ने शक्ति चाहिँ अलिकति कम भएको छ। किनभने माइतीघर मण्डलामा आउने मान्छेहरू कस्तो कस्तो छ त्यो हेर्नु भएको छ कि छैन उहाँहरूले? जसले प्रश्न गर्नुभयो, जसले क्वेसन गर्नुभयो, उहाँलाई यो कुरा याद रहोस् कि माइतीघर मण्डलामा 85% मान्छे चाहिँ शिक्षित वर्गका, धेरै पढे लेखेका विद्वान मान्छेहरू, घर गृहस्थी गर्ने देशको माया गर्ने राष्ट्रसेवकहरू हुनुहुन्छ। यो कुरा ख्याल रहोस् उहाँलाई।
अनि म तपाईँलाई अर्को प्रसङ्ग के जोड्न चाहन्छु भने पछिल्लो समय यो सामाजिक सञ्जालहरूमादेखि लिएर कुलमानको बारेमा कतिपयले राम्रो कुराहरू ल्याएर आउनु भएको छ, कतिपयले नराम्रो कुराहरू ल्याउनु भएको छैन। पछिल्लो समय तपाईँहरूले पहिला देश यस्तो थियो र कुलमानको बेलामा यस्तो छ र पछि यस्तो हुनेछ भनेर तपाईँले माइतीघर मण्डलामा त्यो क्यान्डल बालेर पनि त्यो एउटा भिडियो एकदमै अगाडि गइरहेको थियो, ट्रेन्डिङहरूमा आइरहेको थियो तपाईँहरूको आवाजले गर्दा।
हजुर,
तपाईँहरूलाई के लाग्छ अहिले फेरि कुलमान घिसिङ त्यही पोस्टमा आएर आउनुहुन्छ, फर्किनुहुन्छ जस्तो लाग्छ?
त्यो पोस्टमा भन्दा पनि उहाँलाई त उच्च पोस्टमा राख्नु पर्यो। त्यही पोस्टबाट निकालिसकेपछि त्यही पोस्टमा ल्याउनु खासै उचित छैन। तर पनि ठिकै छ, ल्याइदिए पनि ठिक छ, हामीलाई, हामी मान्छौँ। तर त्योभन्दा उच्च पोस्टमा राख्नु पर्यो उहाँलाई। किनभने कुलमान घिसिङ राम्रा मान्छे थिएनन्। कसरी? एक, उनीले भ्रष्टाचार गर्न मानेनन्, कुलमान घिसिङ खराब मान्छे। दुई, कुलमान घिसिङ नेताहरूले भनेको मान्नु भएन। तीन, उहाँले चाहिँ लोड सेडिङ गरौँ भनेर भित्रबाट चाहिँ गद्दार गर्न खोज्दाखेरि त्यो पनि मान्नु भएन। त्यसकारण कुलमान घिसिङ नराम्रो मान्छे हामी जनताको नजरमा। त्यही भएर त राखेन नि सबैले। यदि ऊ त्यस्तो
म कुलमान दाईकै
भ्रष्टाचार गरौँ भन्दाखेरि मान्नेको भए आज कुलमान घिसिङ अझै 10 वर्ष टिक्थे त्यही पदमा।
तपाईँले जुन यो भ्रष्टाचारको कुरा निकाल्नुभयो होइन, पछिल्लो समय मैले युट्युबमा एउटा भिडियो पनि हेरेको थिएँ, त्यो भिडियोमा एमसिसी पास गर्नलाई अग्रज हुने भनेकै कुलमान घिसिङ हो भनेर त्यहाँ भनेको थियो क्या
त्यो नेभर, 1% पनि होइन, 1% पनि होइन।
होइन। उसले चाहिँ त्यो एमसिसी पास गर्ने भने त्यतिखेर तिनी नराम्रो भए, अनि अहिले आएर राम्रो काम अलिकति केही समयपछि आएर राम्रो काम गर्दा अहिले उनी जनताको लागि हिरो भए जस्तो त्यो कुराहरू पनि आइरहेको थियो।
एमसिसी त्यो कुलमान घिसिङ कहिले पनि जनताबाट कहिले पनि उहाँ घृणित हुनु भएको छैन, हिजो आज भोलि पनि। किनभनेदेखि हामी 18 घन्टा अन्धकारमा बसेका जनता हौँ। 18 घन्टा हामी यस्तो सोच्छौँ कि विदेशतिर गएर हेर्दाखेरि त्यहाँ झलमल्ल राति दिउँसो छुटिँदैन थियो। मै सोच्थेँ हाम्रो देश नेपाल कहिले यस्तो होला, रातभरि बिजुली कहिले आउँछ होला, त्यस्तो हुन्थ्यो। 18 घन्टा लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङ हो। त्यसकारण उहाँ हामी जनताको मनमुटुमा बसी नै रहनुहुन्छ, हिजो पनि आज पनि र भोलि पनि।
अहिले जुन तपाईँले जसरी अहिले कुलमानजीको बारेमा तपाईँ माइतीघर मण्डलामा आएर गरिरहनु भएको छ, तपाईँहरूको माग चाहिँ वास्तवमा के के हो र तपाईँहरूको माग कति माग पुरा भयो?
हाम्रो माग के भन्नुहुन्छ भने अब अहिलेको पहिलो माग त हाम्रो कुलमान घिसिङलाई पुनर्नियुक्त गर्नै पर्यो। दोस्रो माग हाम्रो डाक्टर गोविन्द केसी, त्यस्तै अब तेस्रो माग हाम्रो कालापानी लिम्पियाधुरा, अनि चौथो माग चाहिँ हाम्रो के छ भन्नुहुन्छ भनेदेखि जति पनि यो कोरोनाको नाउँमा 11 अर्ब 12 अर्ब देखाइएको छ त्यसको हिसाब किताब सबैलाई देखाउनु पर्यो भन्ने हाम्रो माग।
तपाईँहरूको माग चाहिँ अहिलेसम्म कति माग पुरा भयो? यो त यो माग मात्रै हो तपाईँहरूको होइन, यो त पुरा भएको छैन
माग त पुरा अब हुन्छ, किनभने हामीले भर्खर भर्खरै उठाएको यो एजेन्डाहरू जम्मा एक हप्ता भएको छ।
होइन। यो कुराहरू भन्दा नि पहिला पनि तपाईँहरूले धेरै मागहरू उठाउनु भएको थियो।
पहिला हाम्रो सुनवाई भएको छ, धेरैवटा भएको छ, धेरैवटा भएको छैन, तर हुँदैछ, जे भए पनि हुँदैछ, त्यसलाई भएको छैन भन्नु चाहिँ मिल्दैन।
जसै अब अलिकति म कुलमान दाईकै बारेमा गएँ, कुलमान घिसिङको बारेमा तपाईँहरू त्यहाँ उठ्दाखेरि भनौँ न हेमराज दाई लगायतको तपाईँहरूको टिमहरू थियो होइन, हाम्रो त्यहाँ पुण्य दाई पनि उपस्थित हुनुहुन्थ्यो।
हजुर
त्यो क्रममा पुलिसहरूले तपाईँहरूलाई धकेलिरहेको थियो होइन, लाठी चार्ज गरिरहेको थियो, त्यही पनि तपाईँहरूले आफ्नो शिरभन्दा माथि नेपालको झन्डा राख्दै त्यो तपाईँहरूले एउटा नारा लगाउनु भयो थियो।
हजुर हजुर,
के यो साँच्चीकै देशभक्ति भएरै हो?
अवश्य हामी त किनभने 57-58 को जनयुद्ध पनि हामीले हेरेका छौँ, 62-63 को पनि हेरेका छौँ। के अरे 57-58 को जनयुद्ध पछाडि जङ्गलबाट यहाँसम्म ल्याउने पनि हामी जनता नै थियौँ। 62-63मा पनि तपाईँहरूले हेर्नै भएको छ।
जुन जङ्गलबाट तिनीलाई ल्याएर होइन, त्यतिखेरै हामीहरूले सायद सोच्नु पर्थ्यो क्या, आज हामीले यिनीहरूलाई जङ्गलबाट लगेर सरकार चलाउन दियौँ भने भोलि बिहान सरकार चलाउन सक्छ कि सक्दैन भनेर तर हामीले त्यो सोचेनौँ।
त्यही त अब
अनि अहिले आएर जब तिनीहरू सत्तामा पुगेर देशलाई आफूले हाँकिरहेको बेलामा तैँले त्यो कुर्सी छोड, त त्यहाँ बस्नुहुन्न, त बेड रेस्ट गर्न जा भनेर हामीले त्यो आवाज उठाउँदा त त्यो सुन्दै सुन्दैन जहाँसम्म मलाई त्यो लाग्छ।
तर यस्तो अब यस्तो छ कि जनता 40 सालका छैनन्, हामी कोही पनि अब 40 सालको छैनौँ क्या। यो 76 साल 77 सालको हामी जनता 77 सालको हो, 21औँ शताब्दी हो। 21औँ शताब्दीमा मानव हक अधिकारलाई चाहिँ बन्देज गराउन पाइँदैन, हाम्रो बोल्ने स्वतन्त्रता चाहिँ चाबी लगाउन पाइँदैन। हामीले बोल्न पाउनुपर्छ, हामी स्वतन्त्र भएर हिँड्न पाउनुपर्छ। त्यसकारण हामीलाई अहिले हामीले जुन यो एमसिसीदेखिको लिएर हामीले 5 महिनाबाट चाहिँ हामीले लकडाउनमा पनि हामीले चाहिँ देशको लागि आवाज उठाइरहेका छौँ, ज्यान पनि दिन तयार छौँ भनेर हामी हिँडेका एउटा देशभक्ति जति पनि युवाहरू छौँ, हामी कहिले पनि बदलिँदैनौँ, न त आज न त हिजो न त भोलि। हामी सधैँभरि देशको लागि गरि नै रहन्छौँ। हामीलाई सपोर्ट जनताको चाहिएको, हामीलाई सपोर्ट ठुला मान्छेको होइन।
जस्तो तपाईँहरू अहिले लागि पर्दै गरेको बेलामा पनि होइन, तपाईँहरूलाई सपोर्ट आउला, सपोर्ट पाउनु होला, तपाईँहरू अगाडि जानु होला होइन, भनौँ देशकै लागि तपाईँहरू आफ्नो पर्सनल रूपमा अगाडि नजानु होला, तर देशको लागि जानुहुन्छ होइन।
हजुर एकदमै
देशको लागि जाने क्रममा पनि तपाईँहरूले के सोच्नु भएको छ? भोलि बिहान तपाईँहरूले जुन त्यो 62-63को आन्दोलन भन्नुभयो होइन, त्यो आन्दोलन के फेरि हुन्छ र तपाईँले अघि त्यो प्रश्न उठाउनु भएको थियो नि, अहिले हामी 77, 76, 77 सालको जनता हौँ भनेर त्यो भन्नुभयो होइन, त्यो आउँछ दोहोरिन्छ।
77 सालको जनता हौँ। अवश्य 62, 63, 57, 58मा यति धेरै सामाजिक सञ्जाल पनि थिएन, केही पनि थिएन। त्यतिखेर पनि जनताले चाहेर केसम्म गरे त्यो त थाहा छ। भित्रका बाहिर, बाहिरका भित्र गर्दै
जनताले चाहेर हुने भएको भए त यो हाम्रो भिरकोटी मण्डपमा लगायत धेरै अगाडिदेखि नै त्यो आवाजहरू उठिरहेका छ, युवाहरू त्यहाँ आइरहेका छन्, तर वास्तवमा केही पनि भएको छैन।
हेरिराख्नुहोस्,
मलाई त लाग्छ परिवर्तन केही पनि भएको छैन।
हेरिराख्नुहोस् होइन, अत्याचार भएपछि हेरिराख्नुहोस्, अत्याचार भएपछि के हुन्छ। जस्तै हाम्रो गुठी विधायकमा पनि देख्नुभयो होला, पहिलो दिन हामी धेरै थिएनौँ, दोस्रो दिन पनि धेरै थिएनौँ, तर एक हप्तापछि देख्नुभयो होला। त्यसकारण जब जनतालाई एकचोटि सहन्छ जनताले, दुईचोटि सहन्छ, तर तिनचोटिबाट जनताले सहँदैन। अहिले यो 77 सालको जनता हो, सबै पढे लेखेको बुद्धिवान र सबैको हात हातमा एउटा मोबाइल छ, सबै सामाजिक सञ्जाल हेर्नुहुन्छ। त्यसकारण कोही पनि लाटो छैन। जनता अहिले जागिसकेका छन्, जनता सबै पढे लेखेका छन्, जनता सबै बुद्धिमानी, हरेक घरमा बुद्धिमानी छन् अहिले, सदनमा मात्र होइन,
भनेपछि जनताले चाह्यो भने हुने, नचाह्यो भने नहुने हो। त्यसो भने अहिले तपाईँहरू जति पनि युवाहरू आएर त्यहाँ माइतीघर मण्डलामा तपाईँहरूले कहिले क्यान्डल बाल्ने, कहिले भनौँ प्रहरी प्रशासनको लट्ठी खाने, त्यो कर्म जारी भइरहेको छ तपाईँहरूको। तर कुलमान घिसिङलाई अहिलेसम्म नियुक्ति गर्ने भन्ने त पुरै आएको छैन नि त एक महिना।
केही छैन। हामीले लट्ठी खाए पनि, भाला खाए पनि, बन्दुकै खाए पनि, गोली नै खाए पनि, बारुदै खाए पनि हामीलाई केही फरक पर्नेवाला छैन। सत्यको लडाइँमा छौँ, अवश्य एक दिन जित हुनेछ। हाम्रो चाहिँ धारणा छ कि असत्यको लडाइँमा भएको भए सायद लडिन सकिन्थ्यो होला, तर सत्यको लडाइँमा भएको कारणले एक दिन अवश्य हामी त्यो ठाउँमा पुग्छौँ र हाम्रो सत्यको जित हुन्छ भन्ने हामीलाई विश्वास छ।
अनि यो कोरोनाको महामारी छ अहिले होइन, तपाईँहरू यसरी गइरहनु भएको छ, कहिले कोरोना लाग्यो भनेर राम्रै मान्छेलाई पनि मारिएको छ होइन, कतिपयलाई वास्तवमा लागेको पनि होला होइन, तर बढी हल्ला छ अहिले वीर हस्पिटलमा लगायत थुप्रो ठाउँमा कोरोनाले मान्छेहरू मरेको कता कति सङ्ख्या पनि छ जनताहरूलाई।
हजुर,
यो कोरोना भन्दै जनताहरूबाट लुटिरहेको हो कि देशले जस्तो कुराहरू छ, तपाईँलाई के लाग्छ अलिकति भनिदिनु, वास्तवमा कोरोना छ कि छैन?
मैले त चैतबाटै कोरोना छैन, कोरोना छैन नै भन्दै म आएकी छु, किनभने कोरोनै छैन। हामी नेपालीमा इम्युनिटी पावर बढी छ। हामी नेपालीहरू यस्तो छौँ कि हामी बच्चादेखिको हामीसँग सबैको घरमा कारको त कुरो छोडिदिउँ, बाइक पनि छैन क्या। त्यसकारण हामी दिनैपछि हाम्रो काममा चाहिँ हामी हिँडेर जान्छौँ, हाम्रो स्वास्थ्य एकदमै फुर्तिलो हुन्छ। हामी खाना खाँदाखेरि बिहान बेलुका पकाएर खान्छौँ, फ्रिजको होइन। जस्तै विदेशमा चाहिँ 5 दिन अगाडिदेखिको फ्रिजको खाना खान्छ, हामी त्यो होइन, बिहान पकाएर बेलुका खाने, बेलुका पकाएर बिहान खाने होइन, जतिखेर खाने हो त्यतिखेर पकाउने हो। त्यसकारण यो कोरोना छैन। र हिजोको घटनामा, वीर हस्पिटलको घटनामा जुन मैले देखेँ, जुन मैले हेरेँ, हिजो म त्यहाँ आउन सकिनँ मेरो बाध्यताले गर्दाखेरि। त्यो हेर्दाखेरि त सरासरी मानव अङ्गको बेचबिखन हो नि। मैले त यो भन्दै आएको हो, इन्डियामा त धेरै अगाडिबाट यो भइरहेको छ, तर नेपालमा यो पहिलो केस हो देखिएको, तर नदेखेको हजार केस होलान्। अब हिजो हेर्नुहोस्, यदि त्यो मरेको मान्छे हो भने मेरो आफन्त एकजना मर्दाखेरि 4 दिनसम्म मैले मेरो घरको भित्र पानीले हावाले हम्केर राख्दा पनि जस्ताको तस्तै हुनुहुन्थ्यो भने हस्पिटलमा मरेको एक दिन डेढ दिनमा कसरी आँखाबाट खुन निस्किन्छ, कसरी निलडाम हुन्छ, कसरी काटिन्छ, कसरी आँखा निकालिन्छ।
होइन, त्यहाँको निरीक्षकको त्यहाँको जुन मान्छे हुनुहुन्छ निर्देशकको, उहाँको नाम के चौलागाई यस्तो के थियो होइन, उहाँ हजुर उहाँहरूको भनाइ चाहिँ के छ भन्दा त्यहाँ त्यो लास राख्ने ठाउँमा हामीसँग फ्रिज थिएन, हामीले फ्रिजभन्दा बाहिर राखेका थियौँ, बाहिर राख्ने क्रममा त्यहाँ मुसाहरू र बिरालोहरूको बढी छ, तिनीहरूले गर्दा हो, पहिला पनि यस्तो भएको थियो भन्ने कुराहरू आएको छ।
हजुर हजुर, मैले हजुर सुने, यसको प्रेस विज्ञप्ति निकालेको छ।
अनि यसरी हामीले त्यो नबुझिकन त्यो अहिले जुन उहाँहरूको लासको जुन बडी छ त्यसको त पोस्टमार्टम हुन्छ नि त, पोस्टमार्टम गरेपछि थाहा हुन्छ, हामीले यत्तिकै हस्पिटललाई आरोप लगाउनु त मिल्दैन होला नि।
हजुर यहाँ सुन्नु न, पोस्टमार्टम पनि हुन्छ, तर हाम्रो आँखाले 85% चाहिँ आँखाले पनि छुट्याउन सक्छ क्या। त्यसकारण त्यो बिरामी एक त हस्पिटलमा ल्याएर मरेकै होइन, कैदी जुन कैदीहरू छन् यिनीहरूलाई एकदमै यो पछिल्लो समयमा यो 1.5 महिना अगाडिको घटना हो, सिंहदरबारबाट 10 मिनट लाग्ने कारागारमा 1000को क्यापेसिटी भएको कारागारमा 3600 मान्छे राखेको छ।
जस्तो तपाईँले त्यो लास हस्पिटलमा मरेको होइन भन्नुभयो होइन, कहाँ मर्यो त?
के कैदी नेभर, त्यो त जेलभित्रै मर्यो।
जेलभित्रै मर्यो
यदि के कैदीको जिन्दगी होइन, कैदीको ज्यान होइन। केपी शर्मा ओली पनि त 10-14 साल जेल परेर आएका थिए। उहाँले कैदीहरूको लागि केही सोच्नु पर्दैन। कैदी पनि कसैका बाउ हुन्, कसैका श्रीमान हुन्, कसैका छोरा हुन्, यो त सोच्नु पर्यो नि। अब कैदीहरूलाई यसरी भित्रबाट मारेर ल्याएर चाहिँ कोरोना भनेर चाहिँ त्यसरी हस्पिटलमा ल्याएर पोको पारेर फाल्न त पाइएन नि।
होइन त? त्यसरी मारेर लिएर आएको भए त हस्पिटलले पनि त त्यो भोलि बिहान आफूलाई नराम्रो आउँछ भनेर पहिले भनिदिन्थ्यो होला, तपाईँले मारेर ल्याएको मान्छे हामी राख्दैनौँ भनेर।
त्यो त अब हामीलाई थाहा छ, किनभनेदेखि अब पोस्टमार्टम आउँदैछ रिपोर्ट। तर एउटा कुरा मलाई के छ भन्नुहुन्छ भने कोरोना छैन नेपालमा, लासमाथि लासबाट पनि पैसा उठाइँदैछ। अहिले त अब लासबाट मात्र नभएर अब देखिराख्नु भएको छ, यी अब अङ्गहरूको पनि व्यापार हुन खोजिरहेको छ। मैले त यो 5 महिनाबाट भन्दै आएको छु कोरोना छँदै छैन।
कोरोना छैन भन्नुहुन्छ, आफै मास्क लगाएर हिँड्नुहुन्छ।
किन म त मास्क त धुलो भएर लाउँछु, खै त म लाउँदिनँ, किन लाउँछु, लाउँदै लाउँदिनँ।
आज त पानी परेको छ नि त, धुलो छैन।
मलाई कुनै किसिमको मैले त पहिल्यैदेखि भनेको छु, मेरो इन्टरभ्यू हेर्नुहोस् होइन, योभन्दा 5 महिना अगाडिको इन्टरभ्यू पनि हेर्नुहोस्। कोही कोरोनाले मऱ्यो भनेर फाल्ने मान्छे भएन भने मलाई कन्ट्याक्ट गर्नुहोस् भनेर मैले धेरै मिडियामा बोलेको छु, चैतमा पनि वैशाखमा पनि हो पनि। यदि कोरोना लागेर फाल्न डराउँछ भने म मेरो खाली हात लिएर खाली पन्जाब म लगेर दाह संस्कार गरिदिन्छु एउटा अभिभावक बनेर।
जस्तो अहिले तपाईँहरू पहिलादेखि नै पछिल्लो समयदेखि नै यो भनौँ न यस्तो यो बारेमा बोल्दै आउनु भएको छ, काण्डहरूको बारेमा होइन, तपाईँहरूलाई के लाग्छ यो जुन वीर हस्पिटलमा जुन घटना घट्यो त्यो घटनाले न्याय पाउला?
अवश्य पाउनुपर्छ त्यो त, किनभनेदेखि सरकारले यस्तो केसलाई पनि सरकारले नजरअन्दाज गर्यो भने जनताहरूलाई एकदमै असर पर्छ। किनभने यो केसमा यो घटना त पहिलो हो नि त।
होइन, यस्तो घटनाहरू त घटिरहेको छ नि त। यो
कोरोना लाग्यो भन्ने पोजिटिभ, कोरोना पोजिटिभ देखाउने मरिसकेको लासलाई अहिले त ऊ चेक नगर्ने भनेको छ नि त। मरिसकेपछि किन पठाइयो PCR? फेरि उसको रिपोर्ट पोजिटिभ आयो, उसलाई छुने परिवार हिजो कतिले छोए, उसका परिवारहरूलाई हामी कतिले छोयौँ, अब हामीलाई पनि लाग्यो त कोरोना। खै कोरोना कहाँ छ? कोरोना कहिलेदेखि आयो? कोरोना के हो? कोरोना मैले नबुझेको कुरा यही हो क्या।
पक्कै पनि कसैलाई पक्कै पनि समय दिनुभयो, कुराकानी गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, thank you.